वास्तवमा चाहिँ तपाईँको के भन्नु भाइ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा भन्दैलाई नेपाली काङ्ग्रेसले हारो भन्दैमा भन्दैलाई नेपाली काङ्ग्रेसले हारो भन्दैमा शीर्षस्थ नेतृत्वलाई गाली गर्न पाइँदैन। अब सर्वाधिक दिमागले देश कसरी चल्छ त्यो आगामी दिनमा थाहा पाउनुहुनेछ, यावत कुराहरू थाहा पाउनुहुनेछ। कसरी अब देश चलाउने सर्वाधिक दिमागले चल्छ। वाम गठबन्धनको घामे लगाउने काम छैन। वास्तवमा चाहिँ लोकतन्त्रवादी हामी हो। वास्तवमा कुरो यो गम्भीर छ। धन्यवाद।
मलाई के लाग्दछ भने नेपाली काङ्ग्रेसले जे जस्तो बोले पनि, जे जस्तो भने पनि अहिले मुलुक सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छिरिसकेको छ। त्यसो भएको हुँदा मलाई के लाग्दछ भने अहिले जति पनि विकराल स्थितिहरू सिर्जना भएका छन्, हामीलाई के लाग्दछ भने भैँसीलाई सिंहको भारी हुँदैन, तर नेपाली काङ्ग्रेसलाई एउटा सानो फुलेको केस पनि भारी भएको जस्तो महसुस गरिरहेको छ। तर हाम्रो वाम गठबन्धनलाई चाहिँ अहिलेसम्म त्यस्तो कुनै पनि असर भएको छैन भन्ने कुरा म तपाईँहरूलाई जानकारी गराउँदछु। धन्यवाद।
मने निश्चित रूपमा अहिले हामी बहुतै राम्रो र चर्चित विषयमा हामी अगाडि बढेका छौँ, तर निश्चित रूपमा तपाईँले भन्नुभएको कुरा र यकिन तथ्याङ्कहरू आउन सकेका छैन।
हेर्छौँ नि होइन, भिरमा लडेको गोरुलाई राम राम भन्न सकिन्छ, तर डाक्टर बाबुराम भन्न सकिँदैन भन्ने कुरो स्पष्ट तरिकाले बुझ्नुहोस् भन्ने हामीलाई लागिरहेछ। अब प्रादेशिक सभा र स्थानीय चुनावमा जे जस्तो मेरो पार्टीले स्थान हासिल गर्यो म त्यसमा अत्यन्तै हर्षित छु। तर मलाई के लाग्छ भने दुःख चाहिँ मलाई त्यसमा लागेको छ कि जहाँ कि नेपाली काङ्ग्रेस जस्तो पार्टीले यस तलको स्थानीय चुनावमा बहुतै लज्जास्पद हार बिहोरो, म त्यसमा अत्यन्तै दुखित छु। यो मेरो व्यङ्ग्य होइन, साँच्चै भनेको। अब के गर्नु, छोराछोरी अनुसारको माउ पसले अनुसारको भाउ भन्छन् भन्ने हामीलाई लागिरहेछ। धन्यवाद।
प्यारा देशवासीहरू, नेपाली लोकतन्त्रमा अहिलेसम्म निकै गम्भीर परिस्थिति सिर्जना भएको छ। नाम, आँखा, मुख, भौतिक शरीर परिवर्तन गर्दैमा मुलुकमा नवीनतमको सृजनशीलता हुन सक्दैन। पशुपतिनाथले हामी सबै नेपालीको कल्याण गरून्।